Hello and welcome to our vlog, little family है। सो है, हामी चण्डीगढमा छौँ। हिजो बेङ्गलोर, सरी, भोपालदेखि हामी भोपाल टु चण्डीगढ आउनु चाहिँ हामीलाई अलमोस्ट है तपाईँको कति लाग्यो भन्दाखेरि 1050 किलोमिटर्स थियो। सो बाई the time यहाँ आउँदाखेरि हामीलाई 17 आवर्स लाग्यो है। सो आज चाहिँ हामी अब मनाली जाने। मनाली चाहिँ यहाँबाट 248 कि 260 कति किलोमिटर रहेछ है। सो यस्तै छ। आज उठ्यो, अलरेडी मर्निङको 6 बजेको छ, 6, 6:30 भयो। 7 बजी यहाँबाट हामी हिँड्ने होइन। हामी सबैजना रेडी भइसक्यो, सामानहरू पनि प्याक भयो, बस नानीहरू मात्रै उठेको छैन। अब नानीहरू त सुतेर यत्तिकै गइहाल्छ है। ल, यस्तो छ, आजको दिन कस्तो रहन्छ तपाईँहरूलाई देखाउने छौँ है। दुईजना यस्तो कन्डिसन सुतिरहेछ, लाग्यो भएर। रेडन यता, रेडन त एकछिन उठेर नि सुत्यो। बहिनी रेडी भयो? अप्पो, अरू के के छ? बोलाएको होला त। ल, के गर्ने?
खै, त्यो कालो ब्यागमा हाल्छु।
यस्तो छ, दुईजना यस्तो त आएछ। चेकआउट हुँदैछ। ल रेडनलाई मैले पनि बोक्नु पऱ्यो। ल ल, भ्लगलाई गुड मर्निङ भने सबैजना।
मर्निङ। अब चाहिँ हामी मनाली।
मनाली यात्रा सुरु भयो अब हाम्रो।
मनालीको यात्रा।
क्यारिन पनि उठेको छ, रेडन पनि उठेको छ।
Welcome to Chandigarh.
Chandigarh जानु। चण्डीगढले पनि welcome गर्यो हो।
Bypass city.
ल।
मम्मी, मैले काउ र टु काउ देखेँ कि अन्त वान डग देखेँ।
Two cow and one dog.
क्यारिनले चाहिँ के देख्यौ?
क्यारेन चाहिँ गोइङ टु बी स्लिपिङ मोडमा छ।
पहाड देखिँदैछ है, पहाड। Mountains are calling भन्छ। पहाड देखिँदैछ, पहाड। Mountains are calling भन्छ।
To me, warning to stand and the
हेर, बाइकमा हिँड्छ राइडर, राइडर।
दुईवटा बाटो रहेछ है, दुईवटा बाटोमा एउटा सिमला जाने, सिमला चाहिँ यहाँबाट भयो 82 किलोमिटर, अनि अर्को चाहिँ तपाईँको मनाली हामी जाने चाहिँ 150 किलोमिटर हामी जाने चाहिँ। चिसो लाग्न थाल्यो अहिले चाहिँ। गाडीको सिसालाई फिल गरेको यस्तो चिसो छ हो। के गर्दैछ दुईजना चाहिँ?
एसी बन्द छ, त्यो पनि देखाइदिनु।
एसी बन्द गरेको छ होइन। अहिले चाहिँ गाडी यस्तो गरमबाट यस्तो मजाको हावा, चिल्ड भाइब्स अरे है, मजाको भइरहेको छ।
कसरी बनायो होला नि अब?
बनाउँछ नि मान्छेले।
तपाईँले कसरी बनाउनु? तपाईँले जसरी बनायो त्यसै
कहाँ हो यो भन्दा यस्तो भिड त कहाँ छ हौ?
त्यस्तै हो नि त, तपाईँले जसरी सामान किन्नुभयो त्यसरी नै लगेर
यसरी।
ए।
पानी चाहिँ पर्ने रहेछ नि त। ल, हामी सबै फाइनली मनालीमा पनि आइपुग्यौँ है। मनाली चाहिँ पुग्न आँट्यो एक्चुली। अहिले हामी चाहिँ कुल्लुमा छौँ, कुल्लु मनाली भन्छ यसलाई चाहिँ। एउटा रेस्टुरेन्टमा बसेको, यसो चिया पनि पिउनु हुने। पानी पर्ने रहेछ है केटा। कस्तो डाँडा काँडा काटेर बनाएको छ रोड पनि, हेर्नु न, बबाल छ। उत्रिनु न, जाउँ है। रेडन बिस्तारो आउनु है नानु।
मनाली यहाँदेखि 21 किलोमिटर रहेछ।
21 किलोमिटर रहेछ।
मनाली।
4000।
ल, हाम्रो
यताबाट पनि जान सकिन्छ, यताबाट पनि जान सकिन्छ।
जतैबाट जाँदा पनि भयो। हाम्रो बस्ने डेस्टिनेसन चाहिँ हामी फाइनली पुग्यौँ है। यहाँबाट मनालीमा एकदम माल रोडहरू चाहिँ जुन चाहिँ मेन मनाली चाहिँ यहाँबाट नि ग्रेसी हेर यता पनि। ल, हामीले चाहिँ स्नोहरू पनि देख्न थाल्यो है। एक्साइटमेन्ट बढिसक्यो अलरेडी, चारैतिर स्नो देख्न थाल्यो हो। जग्गा त राम्रो रहेछ, एकदमै मजा आउँदैछ अहिलेसम्म चाहिँ। ल, हामी बस्ने जग्गा अब हेरौँ कस्तो छ के छ। ल, फाइनली मनाली आइपुग्यौँ हामी सबैजना। पछि हेर्नुहोस् है, क्लाउड स्नो के केहरू देख्दैछ। गाडी पार्किङ चाहिँ हामी यहाँ गरेँ, अनि त्यहाँदेखि हाम्रो रुम चाहिँ यता डाउनमा हो। अनि बाँकी देख्नुहुँदैछ तपाईँले यहाँनिर परिरहेको छ हो, बनाउँदैछ। यहाँबाट पनि छ्याङ्गै देख्दा त्यसमा चाहिँ। ल, हामी बसेको रुमको टुर गराउँदैछु है तपाईँहरूलाई है। फर्स्ट यहाँदेखि अब चेक इन चाहिँ यहाँबाट हुँदैछ होइन। यो यहाँनिर तपाईँको दुईवटा बस्ने चेयर रहेछ, टेबल रहेछ होइन। बिहान उठेर चिया बसेर यहाँबाट यसो देख्छ। एउटा चाहिँ यो रुम कस्तो हुन्छ भन्दाखेरि यो 3 BHK होइन। सो इन्ट्रेन्स यसरी यो सोफाहरू भयो तपाईँलाई होइन। त्यहाँदेखि किचन त्यता भयो, बाहिर आउटडोर स्पेस छ होइन। त्यहाँदेखि एउटा रुम यता, यो चाहिँ हामीले बहिनीहरूलाई, बहिनी हामी मिलेर यता बस्ने, बेसी हामी हो। अन्त एउटा रुम यहाँ छ, यो चाहिँ किशोरलाई, किशोर बसोस् भनेर यो दिएँ। अर्को रुम चाहिँ यता हामी बस्ने भनेर। दामी छ नानु? ल ल ल ल, रुम कस्तो लाग्यो रुम ग्रेसी?
यसपालिको समर त यही
अहिले चाहिँ है हामी हाम्रो स्टेमा आएर बसिसकेर तपाईँहरूलाई रुम टुर त देखाइहालेँ होइन। अब चाहिँ हामीले के डिसाइड गऱ्यो भन्दा हामी चाहिँ खाना चाहिँ यहीँ नै खाने बनाएर है।
अनि बनाउने पनि केयरटेकर पनि थियो एक्चुअली बनाउनेमा होइन, यो प्रपर्टी केयरटेकर होइन, जसले चाहिँ हामीलाई खाना पनि बनायो नि त, बहिनीले पनि आफै बनाउने अरे। अन्त खाना बनायो, यो बन्द गरौँ है। खाना बनायो। अन्त खानामा चाहिँ हामीले बाहिरबाट गएर ग्रोसरीहरू लिएर आयो होइन, किशोरले ग्रोसरी लिएर आयो। अन्त बहिनीले राइस बनाएको छ। राइसमा के के बनाएछ हेरौँ। नानीहरू त खाना खायो होइन, दुईजनाले मजाले खायो खाना, ढुक्कै भयो हो। राइस यो बनाएछ, स्यालेड रहेछ, यो त कुन सानो सानो रायो साग जस्तो पनि पायो, कोनि के हो।
रायो
दाल छ, दाल हेरौँ, दाल मजाले बनाएछ हो। मटन न आज चाहिँ मटन खाने हामी फेरि, राम्रो मटन पाउँदो रहेछ, 600 केजी भने है मटन, सस्तो पनि रहेछ, पहाडी मटन होला नि त है। ठिकै छ। अब चाहिँ खाना खाइन्छ सबैजना। भोक कतिको लागेको छ हौ? त्यस्तो त भोक खासै लागेको छैन, तर छिटो खाएर चाहिँ हामी सुत्ने नि त। त्यता चाहिँ चिसोमा के गर्नु बसेर। के हो बहिनी? हँ?
यत्रो दिन खाना नखाँदा भात खानु, घरको खाना।
घरको खाना चाहिँ कति यत्रो दिन भन्यो नि हामी कति भयो होइन, बिर्सिनु थालिसकेको छ क्या।
वेडनेसडे हिँडेको।
वेडनेसडे? ल ल ल ठिकै छ। अब खाना हामी खाने हो है।
अगाडिपट्टि पानी बगिरहेछ।
अहिले मैले भोलि देखाउँछु नि म योहरू सबै स्नोहरू भयो भएको होइन।